अब छिटै सक्छ यो गाउँ पनि टिपेर। म खुसी छु। साथीहरू, आज चाहिँ रात पनि परिसक्यो। मैले 5 के अरे 15 मिनट जति टिप्नु पऱ्यो भनेको 6:30 भएछ। कहिले सक्छु त थाहा छैन। अब गाउँको नल कहिले काट्छु, अनि तपाईँहरूले हेरेर साथ दिनु होला, अनि माया सपोर्ट चाहिँ एकदम धेरै गरिदिनु होला, अनि सब्सक्राइब टक्क गरिदिनु होला, अनि लाइक टक्क गरिदिनु होला, अनि सकेसम्म सेयर गरिदिनु होला। अनि टमाटर चोर्यो। हेलो गाइस, सेवा नमस्ते, welcome back to my YouTube channel। आज चाहिँ यस्तो राम्रो दिन भइरहेछ साथीहरू, हेर्न सक्नुहुन्छ। अहिले बिहानभरि चाहिँ पानी परेको क्या, अहिलेसम्म यस परालहरू यस्तो भइरहेछ बिग्रेर, अहिलेसम्म पानी पऱ्यो हो। अनि अहिले भर्खर घाम लाग्दैछ। अनि म चाहिँ हाम्रो गाउँ उहाँ तल छ नि त टिप्नु बाँकी, यो तल यिनीहरू हो। अनि यो उता उता चाहिँ हामीले कालो गाउँ चाहिँ टिपिसकेको के, यो अब यो सेतो गाउँ मात्रै छ, यो उँधोतिर पनि टिपिसकेको हामीले। अनि अलिकति उहाँ पर चाहिँ बियट बारीभन्दा अलिक माथि चाहिँ एउटा सुर्का छ कालो गाउँ, त्यो टिप्नुपर्ने छ। अब कालो गाउँ के भन्छ यसलाई, कालो गाउँ भन्छु म त। यो चाहिँ माथि बाजेहरूको हो, बाजेहरू पनि टिप्नु भएको छैन। अब चाहिँ हाम्रो गाउँको मैजरा हुनु आँटिसक्यो, मैजरा भइसक्ने हो कि साथीहरू, तर यस्तो दिन खराब भइरहेछ कि, यस्तो दिन खराब भइरहेछ। आज पनि बिहानदेखि टिप्ने भनेको पानी परेर बिहान कि हिजो बेलुकादेखि पानी परेको परेको परेकै, अहिले भर्खर घाम लाग्दैछ। अब चाहिँ हामी फेरि बाँदर ऊ तलतिर, यो चाहिँ उताको चाहिँ निनीहरूको हो। यहाँ ऊ हेर्न सक्नुहुन्छ, ऊ आनन्दले खाँदैछ। दाइ त घरमै हुनुहुन्छ, त्यो के गर्दै हुनुहुन्छ। अनि हाम्रो चाहिँ यहाँनिर छ, अनि त्यहाँको टिप्ने, अनि त्यहाँदेखि उता झन् पनि, अनि ऊ यहाँ ठुलो घरमा छ अलिकति कालो गाउँ, त्यो टिप्ने। अनि हाम्रो चाहिँ अस्ति नै गाउँको मैजरा हुने हो कि कालो भइसक्यो पानीले गाउँ पनि भेटेर। अनि हाम्रो बियाट राखेको पनि हेर्नु हरियो भइसक्यो पलाएर। यो चाहिँ हाम्रो निनीहरूको, यो चाहिँ हाम्रो यो उता साइड पर परसम्म छ। अनि अब म चाहिँ अब यहाँ यस्तो हिलो छ कि झ्याउ लाग्ने छ क्या, पानी परेको, त्यही माथि यो कुलोको चलाएर दिमाग खराब। म के गरौँ, म क्या करूँ, मुझे आइडिया दे दो। यस्तो पानी छ अब यो कसरी टिप्ने होला हौ। मेरो पनि चाहिँ यहाँ छ। आछु, यस्तो पो छ त। मेरो फेरि खुट्टाको औँला देखेर चाहिँ नहँसाउनु होला, मेरो यस्तै हो। कस्तो राम्रो दिन भएको नि अहिले त, हेर्नु न वरपरको। यो बागशिला हो, यो दिप्सुङ हो, यो ढुङ्गे डाँडा हो, अनि यो भावनाको घर हो, अनि यो मेरो थुम्सी हो, अनि यो मैले गाउँ टिप्ने ठाउँ हो। अनि म यहाँ छु। मैले पन्जा सन्जा लगाइसकेँ साथीहरू, यो चाहिँ लगाएको छुइनँ, अर्को हातमा चाहिँ लगाइसकेको छु। अब चाहिँ मैले टिप्नुपर्ने हुन्छ। मैले अब यसरी गरेर टिप्नु पनि मिल्दैन, पन्जा लगाएर मेरो तरिका। अनि अब एक हात थुम्सी बोक्नुपर्छ, अनि गाउँ टिप्नु परेछ। आज कालो गाउँको मैजरा। सेतो गाउँको पनि मैजरा कहिले गरिसक्ने। यसरी टिपेर टिप्नुपर्छ। पानी यस्तो चुपुक चुपुक छ, झ्याउ लाग्ने। यत्रो सुर्का छ कि, यो सानो सुर्का छ, यही मात्रै छ यहाँ। अनि तल अलिकति छ यहाँ ठुलो गरामा, ऊ यहाँ अलिअलि देखिरहेको छ नि हो त्यो। अहिले त हाम्रो सक्यो। मैले चाहिँ यो गरा सकाइसकेँ। पिपीले पनि ऊ तल टिप्दै हुनुहुन्छ। पिपीले पनि सक्न आँट्नुभयो, देख्न सक्नुहुन्छ। प्याज बारीमा पानी सुकाउनु भएको रे पिपीले। यस्तो भइरहन्छ। अब चाहिँ हाम्रो कालो गाउँको मैजरा भयो। अब सेतो गाउँको सुरु हुन्छ। म कताबाट जाउँ, यहाँबाट जाउँ कि?
यहाँबाट छौँ कि तलबाट छौँ कि कहाँबाट छौँ? हाम्रो सेतो गाउँको टिप्नु सुरु हुन्छ। त्यहाँ अलिकति छ। अब छिटै सक्छ यो गाउँ पनि टिपेर। म खुसी छु। साथीहरू, हामीले चाहिँ अब सेतो गहुँ माथिल्लो खण्डको टिपिसक्यौँ भने अब बाटो गरातिरको मात्रै छ। यो नामले साह्रै खान्छ कि यो चराकोले। अब चाहिँ यो गरा, यो तल्लो, यो बाटै बाटो गरा छ। अब चाहिँ हामीले छिटै सघाउँछौँ। अलिकति लाग्ने भनेको यो गरा हो यो, अनि त्यो पिपीले टिप्दै गरेको चाहिँ पल्लो गरा हो। अलिकति मात्रै टाइम लाग्छ। अब चाहिँ हामी खाजा खान्छौँ। तल पाहुनाहरू आइराख्नु भएको छ, देख्न सक्नुहुन्छ। हाम्रो पाहुनाहरू, हामीले त यिनीहरूलाई पनि पाल्नुपर्छ। मजाले खाँदै हुनुहुन्छ यता उता उता हुनुहुन्छ। अब चाहिँ खाइस्, अब चाहिँ भेटिस् तिमीहरूलाई नि। पकाइदिएर के पुक्लुकै बनाइदिनु हौ। अब तिनीहरूलाई पिपीले त्यहाँ टिप्दै हुनुहुन्छ। यो त चाहिँ हामीले टिपिसकेको। यता निनीहरूको चाहिँ बाँदरले राज गरिरहेछ। एकछिन खेलायो, एकैछिन आइहाल्छ, के गर्नु। यति धेरै टिपिसक्नु भएछ त हमारा पिपी त। पानी खान आउनु। ओ आई, अब चिसो सिसो खानुपर्छ। मैले चाहिँ अलिकति चिसो र उयो लिएर आएको छु। पत्याउँछ भए पो। ओइ भने पनि, आ भने पनि, ला भने पनि, खा भने पनि। गएर छेउमा गएर उयो खेदो आफ्नो त्यो त्यहाँ र यहाँ कति नजिक छ। यहाँ ऊ यहाँ खाइरहेको छ, हामी यहाँ छौँ। ए नि लै लै। साथीहरू, आज चाहिँ रात पनि परिसक्यो। मैले 5 के अरे 15 मिनट जति टिप्नु पऱ्यो भनेको 6:30 भएछ। अब चाहिँ म घर जान्छु। 6:15सम्म टिप्नु पऱ्यो भनेको अलिअलि टिप्दा टिप्दै रात परिहाल्छ क्या। अनि फेरि आज जस्तो दिन अरू दिन हुँदैन नि त हो, त्यही भएर पनि टिपेको हो। भोलि भए बिहानदेखि घाम लाग्यो भने त धेरै पनि टिपिन्छ होला। अब चाहिँ गएर खानापिना बनाउनु पर्ने हुन्छ। घरको धन्दा, कुखुरा सुँगुर त पिपीले गर्नुभयो होला। कुखुरा र सुँगुर चाहिँ भेडा कराइरहेछ। यस्तै यस्तै छ काम। गाह्रो छ हौ, गाह्रो छ। इस गाउँ त यतातिर सिउरी बस्छ फुल जस्तो। कहाँबाट यहाँभित्र पस्यो नि? ए, यस्तो झ्याउ लाग्ने काम भयो कि। ए, भुइँभरि फेरि पोखेर सारेको। अब एक दिनको काम छ भोलि। भोलि म घरमा हुँदिनँ, मेरो अर्कै काम छ। भाउजूले चाहिँ टिप्नुहुन्छ कि पिपीले, म त टिप्दिनँ, म काम छ। मैले यता यताको टिपेको छु, यो गरा अनि माथिल्लो गरा छ दुईटा। अब मैजरा हुनु आँटिसक्यो हाम्रो। सेवा नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला अनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु, मस्त छु, व्यस्त छु। काम भन्ने चिज यति धेरै छ कि, यति धेरै छ कि कुरै गरेर पनि सकिँदैन। अनि हाम्रो चाहिँ गहुँ पनि टिपिसक्नु आँट्यो। अब गहुँको मैजरा सुरु भयो। ए, गहुँको मैजरा सुरु भयो अरे कि, गहुँको मैजरा पनि भइसक्नु आँट्यो। अब त आज अलिकति छ, पिपीले टिप्नुहुन्छ। अनि म चाहिँ देख्न सक्नुहुन्छ गहुँ कुट्नु थालेको। अनि मैले गहुँ कुट्नु थालेको आकाशदेखि यस्तो गरिदिँदैछ क्या, मलाई काम नगर भनेको होला नि। अनि यो चाहिँ भनेको, यो चाहिँ सेतो गहुँ हो नि त, विकासे गहुँ।
अनि यसलाई चाहिँ कुटिहाल्नु पऱ्यो भनेर यो सुरुमा यसलाई नै थालेको। अब टिप्नु पनि यही विकासे गहुँ छ, अरू कालो गहुँ त अस्ति नै सक्यो। अब यो कहिले कुटिसक्छु थाहा छैन। मैले आज यो सबै कुटिसक्नु भनेको दिनले साथ नदिने रहेछ। कुट्नु चाहिँ यसरी पर्छ क्या, बसी बसी। मेरो चाहिँ फेरि यहाँको ढाड के कुस्को कुस्को, कम्ता पोल्दैन यसरी बस्दाखेरि त। यसरी झराक जुरुक गर्नु पनि हुँदैन, कम्मरै चलाउनु भइरहेको छैन। यो साइडमा चाहिँ अस्ति धरान हुँदाखेरि नै दुखेको, चेक नगरी आएको त नसै के भयो जस्तो लागिरहेको। घोप्टेर काम गर्नु पनि छिटो हुँदैन, त्यस्तै हो। गाउँ टिप्नु त उभि थियो, मतलबै हुँदैन थियो। अब त यसरी बसेर कुट्ने दिन आयो, त्यही भएर अलिक गाह्रो परिरहेछ। अब फेरि धान रोप्दा कस्तो हुने हो, बिजोग छ, नल काट्नु पर्ने छ। काम भन्ने चिज त यति छ कि साथीहरू, यति छ कि यो गहुँ कहिले कुटिसक्नु, नल कहिले काटिसक्नु। मलाई गहुँ र नल काटिसकेपछि चाहिँ आनन्द आउँछ है, किनभने त्यहाँदेखि त काम त गर्नुपर्छ, तर एक तरिका हुन्छ क्या धान कुट्नु। यो चाहिँ कहिले गरिसक्नु त साथीहरू। हिजो त यत्रो पानी पऱ्यो कि, यत्रो पानी पऱ्यो कि तपाईँहरूलाई कुरै गर्नु सक्दिनँ। चट्याङले झन्डै मार्यो, तर्सेर सबजना सातो पुग्लो उडेको थियो। अनि फेरि हिजो चाहिँ मैले एक घान कुटेको थिएँ, अनि अरू चाहिँ सबै थियो क्या। अनि एक घान कुटेर अलिकति कुर्दै थिएँ, पानी पनि गट्टटट्ट आयो। अनि 12:30 बजीतिर आयो, अनि अलिअलि भिज्यो। अनि आज चाहिँ मैले 4 ठुम्सी जति चाहिँ सुकाएको छु, अरू चाहिँ सुकाइनँ, किनभने आज पनि पानी देखाइरहेको छ वेदरले। अनि हिजो पनि 1 बजीदेखि देखाएको थियो। अनि सुकाउँदै गर्नु पऱ्यो, आउँछ कि आउँदैन, वेदरको त भर त हुँदैन, मौसम चेन्ज भइरहेको हुन्छ। त्यही पनि आज चाहिँ नेक्स्ट डे अर्को दिन हो। अनि अब यसरी त कहिले कुटिसक्ने थाहा पनि छैन। पिपीले तल गहुँ टिप्दै हुनुहुन्छ। हिजो सक्ने भनेको, हिजो पनि गहुँ अलिकति रह्यो, पिपीले टिप्दै हुनुहुन्छ। यस्तै यस्तै दिनहरू छ, के गर्नु। म त ड्यामका ड्याम कुर्दैछु, यसरी कुट्नुपर्ने हुन्छ। साथीहरू देख्न सक्नुहुन्छ मेरो हालत चाहिँ यस्तो छ, कालो कालो मकै कुटेर, ए मकै गहुँ कुटेर। अब के गर्नु त, यस्तै छ। पानी परेर हामी चाहिँ अहिले कुर्दैछौँ घरमा। अनि आज चाहिँ यो लामो खालको गहुँ, यस्ता यस्ता गहुँ चाहिँ कुटेर सघाउने भन्ने योजना थियो, तर असफल भयो। किन भन्नुहुन्छ भने आज पानी पर्यो। हिजो त झन् एक घान कुर्दा कुर्दै पानी पर्यो, आज त एक ठुम्सी अझै कुट्नु बाँकी छ। सक्थ्यो कि कुर्दै थिएँ, पानी परिहाल्यो। अनि यहाँ एक ठुम्सी चाहिँ कुटिसकेको छु मैले, अब अलिकति बाँकी छ। अब त्यसलाई भोलि नै कुट्छु होला सायद। आज म फेरि जानुपर्ने छ बिहिबारे धान। अघि मिल लगिराखेको थिएँ निनीहरूको घर। अनि अब फेरि म चाहिँ जान्छु फेरि धान ल्याउनु। यो चाहिँ कुटेर दुतो पितो बनाइसकेको छु। अब यसलाई थन्काएर म चाहिँ जान्छु मिलमा। पानी परेर यस्तो दिन चाहिँ खराब हुन्छ कि, यस्तो दिन खराब छ कि म चाहिँ पुरा। यो चाहिँ मेरो रक्सी, को को खानु मन छ आउनु होला। मेरो हातमा ठेला मैलो, यो ठेला हो यिनीहरू, आउनु होला, म फ्रीमा दिन्छु तपाईँहरूलाई। यसरी कुट्नुपर्छ, ड्याम ड्याम हाल्यो भने छिटो हुन्छ। अनि यसरी कुटिरहेको छु, ड्याङ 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 ड्याङ। यसरी त कति दिन लाग्छ लाग्छ कुट्नुलाई, पानी परिहाल्छ। यस्तै छ। हेर्नु न मेरो हात हालत, हालत कैसे बताऊँ। अनि अर्को कुरा के भन्नु लागेको हो भने साथीहरू, मैले यो मेरो यो भ्लग चाहिँ गहुँ कुटेको भ्लग चाहिँ सबै गहुँ कुटिसकेर हाल्ने भन्ने योजना छ। अब कति हुन्छ के हुन्छ त्यो हेर्दै जानु होला अनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि मैले पानी परेको भिडियोहरू चाहिँ मैले किन गरिनँ भने पानी पर्नुभन्दा अगाडि आकाश ग्राङ ग्रुङ ग्राङ ग्रुङ ग्राङ ग्रुङ गर्छ कि, अनि म चाहिँ डरले पहिल्यै फोन अफ गरिहाल्छु कि, अनि भिडियो पनि गर्दिनँ। अनि अहिले पानी रह्यो अनि भिडियो गरिरहेको छु अहिले चाहिँ। अब मैले अघि नै थियो, भित्र थियो कि मेरो फोन चाहिँ, इस्या यति कुटेर मैले चाहिँ राखिसकेको छु। अनि यहाँ यति छ, यसरी कुट्नुपर्छ कि। अब यो भइ पनि सक्यो, भइ पनि सक्यो। अनि त्यही भएर सबै भ्लग एकैचोटि ल्याउने भनेको। अब के हुन्छ हेर्दै जानु होला, माया गरिदिनु होला। अनि गाउँको मैजाला भइसक्यो आज, हिजो पनि हिजै सक्ने हो कि 2 बजीतिर। हिजो चाहिँ पानी 12 बजीतिर पर्यो, त्यही भएर हामीले केही गर्न पाएनौँ। एकचोटि एक घान एक ठुम्सी मात्रै कुटेँ। अनि अब चाहिँ फेरि आकाश ग्राङ गुरुङ गर्दैछ, मलाई डर पनि लाग्दैछ, बिहिबार जानुपर्ने, कसरी जानु। यो आकाश चाहिँ किन ग्राङ गुरुङ गर्नुपर्ने? हिजो झन् यहीँ मलाई सिधै हाने जस्तो ग्राङ गरेर म त भइगयो। त्यस्तो भन्छु त म त डरपोक पो छु त हौ। मलाई भुइँचालो यो आकाश ग्राङ गुरुङ खोला बाढी पहिरो देखेपछि साह्रै डर लाग्छ। अनि सर्पहरूदेखि त खासै डराउँदिनँ। राति झन्, राति म झन् पिसाब फेर्न पनि जाँदिनँ। यो मेरो गोप्य कुरा हो, किनकि मलाई डर लाग्छ। मलाई साँझ परेपछि घरदेखि गाई चल्नु मन लाग्दैन, यस्तो छु। के साह्रो डरपोक भएको म, अरू कहाँ कहाँ पुगिरहेको हुन्छ। म साथी बिना म बाहिर पनि निस्किँदिनँ, घरदेखि बाहिर पनि। कुखुराले चल्ला बोलाउँदैछ। अनि मैले यहाँ फुल पो देखाउनु पऱ्यो तपाईँहरूलाई। अब सकेँ नि त, ऐ ढाड दुखेर। यो फुल त पानीले त सबै ओइलाएछ, हेर्नु न, यो कस्तो राम्रो फुल छ नि, कस्तो मिठो बास्ना आउँछ, देख्नुहुन्छ। यो चाहिँ फुलेको छैन, यताको हाम्रो चाहिँ यो चाहिँ फुलिसक्यो, यस्तो मिठो फुल छ कि। ऊ कुखुरा आएर पनि खाँदैछ। पर जा, पर पर जा, रिङ्गटा चलायो, पर जा, पर जान्छस् कि माउमा जा, माउमा जा। मलाई रिस उठिसक्यो, छिटो भाग। मेरो खुट्टा चाहिँ नाङ्गेटै छ। अनि म छु यता। मेरो अनुहारबाट चाहिँ अहिले घाउ कुटेर यसो गरेर भने के हुन्छ भने मैलो निस्किन्छ, देख्न सक्नुहुन्छ। छ्या फोहोरी। मेरो यो फुल कति छिटो पानीले बिगारिदिएको। ऐ ढाड त। यो फुल चाहिँ फेरि यो पानीले कति धेरै पानीले बिगारेको। यस्तो राम्रो फुलेको फुलहरू हेर्नु न। म त रिस पो उठिसक्यो, यो पानी के साह्रो परेको। यस्तो राम्रो राम्रो फुलेको फुल सब बिगारिदिइसक्यो। यो फोक्रिँदै गरेको फुल हेर्नु न, यति हानि गरेको छ कि, यति हानि गरेको छ कि। यस्तो राम्रो फुल हेर्नु न हौ। यसलाई हामी इन्द्रकमल फुल भन्छौँ। अनि हमारा फुल घरको यस्तो छ। यो फुल पनि पुरानो भइसकिसक्यो। कस्तो राम्रो राम्रो फुल छ यो। यो पनि बिगारिदियो। यो भर्खर फोक्रिँदो रहेछ, यो पनि यस्तो। यो पानीलाई त म त मियान्न भए खुकुरी छ्याम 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 सुवा पारिदिइसक्थेँ हौ। अब म चाहिँ यति भन्दै बिदा हुन चाहन्छु। अब किनभने म बिदा हुन चाहन्छु होइन, म गाउँको कुट्नुबाट बिदा हुन्छु, बिहिबार जान्छु तु, अनि तु आउँछु। के गर्नु हौ, दिनले साथ दिँदैन। पिपी, बिहिबार जानु? दिनले साथ दिला कि नदिला? म बिहिबारे नजाने भइसकेँ। भेडा हेर्नु न, मलाई देख्नु हुँदैन। अहिलेसम्म त त्यही यहाँ डिलमा उभिएको फे गर्छ हौ। अब।
अब म चाहिँ कुखुरा सुँगुर दिन्छु चारो। जहिले यस्तै हो, दिन चाहिँ यस्तै हुन्छ। मलाई रिस उठेर कत्रो पानी पर्दैछ क्या, सेहे गरेर कराउँदैछ यो साइड र बाक्सिलाबाट र यो दिक्सुमबाट। अनि हामी चाहिँ उयो बिस्कुटहरू उठाएर पनि आइसकिसक्यौँ। अब म यहाँ कपडा सुकाउँदैछु अनि फोन पनि अफ गर्छु। ग्राङ गुरुङ गर्दैछु। मलाई एकदम डर लाग्छ कि ग्राङ गुरुङदेखि चाहिँ मर्छु जस्तो लाग्छ। देख्न सक्नुहुन्छ आकाशहरू यस्तो यस्तो पानी पर्दैछ नि यता यो साइड। त्यहाँ पानी कराएको नि यहीँ सुनिरहेको छ कि यहीँसम्म भनेपछि बुझ्नु न कत्रो चाहिँ पानी पर्दैछ भन्ने कुरा। म ल बिदा हुन्छु। जहिले यस्तै हो, म जहिले कुट्नु थाल्छु यस्तै पानी पर्छ। जहिले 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 कहिले कुटिसक्छु थाहा छैन। अनि तपाईँहरू पनि आराम कुशलै हुनुहुन्छ होला, म नि आराम कुशलै छु र तपाईँहरू पनि आराम कुशलै रहनु होला भन्ने मेरो कामनाको साथमा आज भिडियो स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ मैले कति दिन भइसक्यो गहुँ कुटेको, 2-3 दिन भइसक्यो नि त हो। अनि गहुँ कुट्दा कुट्दा नै पानी परिहाल्छ आज चाहिँ। अनि मैले वेदरमा हेरेको कि पानी देखाएको छैन, कस्तो हुन्छ दिन थाहा छैन। अनि एकछिन एकछिनमा 1-2 बजीदेखि चाहिँ उयो देखाइरहेको छ कि बादल लागिरहेको छ। अनि मैले गहुँ चाहिँ यो सबै कुटिसक्ने निर्णय गरेको छु आज। अनि यहाँ चाहिँ 6-7 थुम्सी छ, 7 थुम्सी होला। अनि त्यही भएर आज चाहिँ मैले गहुँ कुटिसक्ने निर्णय गरेको छु। अस्ति पनि मैले 6 थुम्सी त कुटिसकेँ मैले। विकासे गहुँ त चाहिँ सेतो गहुँ हो, यो चाहिँ कालो गहुँ हो कि। अनि मैले यहाँ कुट्दै पनि थिएँ, देख्न सक्नुहुन्छ चप्ली सप्ली फुकाएर। अनि मैले चाहिँ सोचेँ कि आज भिडियो नै स्टार्ट गरेको छुइनँ भनेर। मैले के सोचिरहेको थिएँ भने भिडियो चाहिँ मैले कसरी अपलोड गर्ने भने यो गहुँहरू सबै कुटिसक्नु पऱ्यो अनि एकैचोटि अपलोड गर्छु भनिरहेको थिएँ। तर अब मैले भिडियो गर्दा गर्दै लामो भइसक्यो नि त, अनि टुक्रा टुक्रा गर्दै मैले चाहिँ गर्छु। अनि अब पानी परेको परेकै बर्खा लाग्यो नि त, त्यही भएर अब धान रोप्नु पनि सुरु हुन्छ। अनि हाम्रो त नल पनि काटेको छैन। अब गहुँ त अझै आधी नै छ कुट्नलाई, यति जति नै छ, जस 5-6 ठुम्सी नै छ। अनि कहिले सक्छु त थाहा छैन। अब गहुँको नल कहिले काट्छु अनि तपाईँहरूले हेरेर साथ दिनु होला अनि माया सपोर्ट चाहिँ एकदम धेरै गरिदिनु होला अनि सब्सक्राइब टक्क गरिदिनु होला अनि लाइक टक्क गरिदिनु होला अनि सकेसम्म सेयर गरिदिनु होला। अनि सबैजनाले डेली भ्लग हेरिदिनु होला। डेली भ्लग भन्नाले जहिले पनि मैले भ्लग अपलोड गर्ने बित्तिकै हेरिदिनु होला अनि यस्तो यस्तै माया गरिदिनु होला। मेरो खुट्टामा चाहिँ काँटा पसेको रहेछ कि अस्ति, अनि अहिले चाहिँ निकालेको कि। अनि गहुँ कुट्दाखेरि पनि चप्ली लगाएर नै कुटिरहेको छु। ननिकालेको भए पनि हुन्थेछ, बरु दुखिराखेको भए हुन्थेछ, बरु बेलुकातिर निकाल्नु पर्ने थिएछ। अहिले मैले चाहिँ अहिले निकालिहालेँ अनि एकदम गाह्रो भयो क्या, दुख्छ पो त। अनि गहुँ फेरि त्यही भित्र चप्लीभित्र पस्छ हो, दिमाग खराब भइरहेछ। काम भन्ने कुरा यति धेरै छ, अब के गर्नु, काम नगरी माम हुँदैन। अनि कि काम त गर्नै पऱ्यो, अनि माम खानेलाई काम नगरेर हुन्छ? हुन्छ? हुँदैन। अब चाहिँ म गहुँ कुट्छु। ओके साथीहरू, जे कुटिसकेँ त्यो कुट्नु लागेको, अलि अलिअलि हावा चलिरहेछ। अनि यो चाहिँ सुकाउनु पर्छ कि फेरि चालेर यसलाई चाहिँ यो जगमा चाल्ने अनि सुकाउने। फेरि यो कुटिँदैन क्या, बलमा देखेर जान्छ। अनि यसलाई म चाहिँ चालेर फेरि सुकाउँछु। गाइस, हिजो चाहिँ मैले सबै गहुँ कुटिसकेँ। अनि त्यो चाहिँ मैले देखाइनँ किनभने म हतार हतार थिएँ अनि बहिनी पनि आएको थिएँ गाईमै। मेरो कपालको स्टाइल चाहिँ यस्तो छ, छ्या छ्या छ्या, घिनै लाग्दो। सुरु सुरु नयाँ नयाँ हुँदा त मन परिरहेको थियो, अहिले अहिले चाहिँ यस्तो लागिरहेको कि किन काटे जस्तो फिल भइरहेको। अनि अनुहारमा एकदम ग्लो देखिरहेको आज किन हो भनेको त निन्द्रा नलागे नि के अरे के भन्छ त्यसलाई, मुख नधोएर पो रहेछ। बाउलाई त्यस्तो देखिरहेको मलाई।
अनि मैले चाहिँ आज के गर्दैछु भने तपाईँहरूलाई देखाउन जाँदैछु। मैले देखाउनु खोजेको चाहिँ यो म हिजो कुटेको गहुँ, सरी गाइज, निफन्दैछु। अनि मैले यहाँ निफनेको छु, देख्न सक्नुहुन्छ, यहाँ निफनेको छु। अनि त्यहाँदेखि दुईवटा त्यो र त्यो ठुम्सीको चाहिँ निफनिसकेँ, मतलब निफनिसकेँ दुईवटा ठुम्सी। अनि यहाँ एउटा ठुम्सी छ, अनि त्यो दुईवटा ठुम्सी, अब जम्मा कतिवटा, तिनवटा ठुम्सी छ। अनि निफनिसक्नु पर्ने। अनि मैले चाहिँ यति छ। अनि यहाँ पनि छ अलिकति, निफन्दैछु मैले चाहिँ। अनि यस्तो हिजै नुहाएको नि त म हिजो बेलुका, अनि अहिले नि यस्तो छ क्या। अब यहाँ मेरो हालत चाहिँ। अनि यो चाहिँ डाटा केबल मैले चाहिँ यहाँ मेरो ब्याट्री सक्नु लागेको छ नि त, अनि फेरि डाटा केबल लिएर चार्ज लगाउँदैछु, देखाएको चाहिँ होइन है देखेँ। अनि यहाँको गहुँ पनि कुट्नु बाँकी नै छ अझै पनि, धेरै जस्तो, धेरै जस्तो भन्दा थोरै छ, कति भन्छ यसलाई, थोरै नै छ कुट्नुपर्ने। अनि दिन चाहिँ आज देख्न सक्नुहुन्छ, मैले यहाँबाट छिराइदिन्छु। यस्तो छ कि यस्तो, ओ my God. यो हामी यो डाँडा छ नि जुन, यो के यो ए कहाँ गयो यो डाँडा, यो बानी पोखरी हो कि, पुरा बादल लागेर केही देखेको छैन कि आज चाहिँ। अनि यो चाहिँ यता चाहिँ के भन्छ, ढुङ्गे डाँडा निस्किने बाटो। यो डाँडै डाँडा डाँडै डाँडा धेरैचोटि निस्किसकेको हो। अनि यहाँ उज्यालोमा चाहिँ देखिँदैन, यस्तो गरेपछि अँध्यारो आउँछ। मलाई भन्नुहुन्छ भने यो ज्याकेटमा यस्तो मेरो यो ज्याकेटसँग लभै छ क्या, अनि त्यही भएर एकदम मनपर्छ कामहरू गर्दाखेरि, एकदम पातलो पनि छ अनि गर्मी पनि हुँदैन, त्यही भएर मैले ओढिरहेको थिएँ। अनि ट्याक्कै मैले अर्को ज्याकेट चाहिँ फुकाएर ट्याक्कै यो लगाएको थिएँ कि भन्नु त मन परेको ज्याकेट, मन परेको ज्याकेट होइन, मन परेको कुरा चाहिँ त्यही जान्छ भन्छन्, त्यही भयो क्या। हेर्नु न, यसले मेरो यो ठुम्सीले मेरो ज्याकेट नै फटाइदियो, मैले पनि त्यसको पालो यो भाँचिदिएको हो क्या। यो यस्तो तिखो तिखो थिएछ, कसरी भित्र पस्यो मेरो ज्याकेटभित्र, चुर्र गरेर यो पछाडि लगिदिएको छ क्या। रुनु मात्रै सकिनँ। अनि बिपीलाई तपाईँको ठुम्सीले मेरो ज्याकेट फटाइदियो भनेको, अनि कसरी चाहिँ बोकेछ फटाइदियो त भन्दै नि त, मेरो पालो भाँचिदिएँ भनेको। रिस उठेर अनि केही देखिनँ। साथीहरू देख्न सक्नुहुन्छ, छिन्का छिन पानी परिहाल्यो। अब बिसुङ सुकाएको छ यहाँ, उठाउन आउनु पर्यो। ऊ कति छिटो लामपसार परिरहेछ। सुकाएको भए पनि हुने बिना देख्न सक्नुहुन्छ। एउटा चल्दै माथि बसेको पनि झऱ्यो तलतिर। ला मेरो चुन त इस प्यारो के गर्ने यस्तै छ। अब म फर्स्ट अफ अल सुँगुरलाई चारो दिनुपर्ने हुन्छ। सुँगुर चारो चाहिँ यहाँ छ, देख्दै हुनुहुन्छ कि हुनुहुन्न। अनि पानी ल्याउनु पर्ने रहेछ अलिक सुँगुरलाई। यहाँ त पानी पक्कै पनि छैन, एक बाल्टी लिएर आउनु पर्यो। यहीले हुने रहेछ कि यही रहेछ चारो दिने, मैले अर्को छुई पठाएँ।
यो चाहिँ आज पकाएको रहेछ, यो चाहिँ हिजोको, अस्तिको दिनको भनौँ न। त्यो चाहिँ बजाउनेहरू चाहिँ मान्छेहरू भनेको। अनि म चाहिँ यता, अब यी यता पनि गीत बजाउनुहुन्छ। कताको गीत सुन्नु, गीतै गीत। म त मक्ख हुन्छु गीत सुन्दा पनि। ल, अब एउटाको गीत चाहिँ सकियो, अब दुईवटा गीत बाँकी छ। इस्यो, यो सङ्गीतहरू हेर्नु न, त्यहाँ चारमा आएका। अब यिनीहरूलाई ओछ्याउनु चाहिँ फेरि यस्तो छ, यसरी ओछ्याउनु पर्ने हुन्छ साथीहरू। यस्तै छ, जस्तो त मेरो जिन्दगीमा जसरी चलिरहेछ त्यसरी नै मैले प्रस्तुत गरिरहेको छु। तपाईँहरूलाई कति मनपर्छ लाइक कमेन्ट गर्नुहोला। अनि मेरा कमी कमजोरी छ भने बताइदिनु होला। यो कमी छ, यो कमजोरी छ। हात बिनाको जिब्रो कहिलेकाहीँ लडबडिहाल्छ, यसरी माइन्ड नगर्नु होला। अनि ऊ हेर्नु न, यो एउटा सानो चल्ला चाहिँ ऊ म पर बसिरहन्छ, चारो खान आउँछ। यो चिउसुरे चाहिँ भाग्छ। गाउँघरको यस्तै छ, जे छ ठिक छ जिन्दगी, जे छ ठिक छ है, ठिक छ। अब भेडालाई दिन्छु, अनि हातमुख धुन्छु, अनि खाना बनाउँछु, अनि खाने, अनि सुत्ने। कुखुरा सुन पिपे नाम गिमामे बिहानी बुला। हेर न हेर। अब भेडालाई म घाँस दिन्छु। इस, यहाँ छ अर्को डनहरू। यो चाहिँ मेरो जस्तो लाइफमा चलिरहेछ त्यही हो। मैले भन्नु भने आज ब्याज होला कि कस्तो अल्छी रहेछ भन्नुहुन्छ होला। बिहान उठेर मुख धोएँ, सारा चुरा चिया खाएँ, त्यहाँदेखि मुख त के अनुहार, ऐनामा अनुहार पनि हेरेको छुइनँ। उता चाहिँ मैले घाँस पनि दिइसकेँ, हरियो दुइटै मिसाएर। तर फेरि मर्लास ख्याल खालमै हेर्नु रात परेको। पिपी ऊ तल, हाम्रो पिपीलाई जति भन्दा पनि हुँदैन। हे भगवान्, क्या गरूँ मैं, कुछ उपाय दे दो। यो भाँडो चाहिँ यहाँ राखिराख्नु पऱ्यो कि। अनि साथीहरू, तपाईँहरूलाई चाहिँ म लाँदैछु मेरो सब्जीबारी, एकदम अर्ग्यानिक। आया, करेलाको मुन्टो खाने भने आउनु होला। कति छ कति, के गरौँ। एक दिन खाएँ मैले करेलाको मुन्टो, त्यहाँदेखि खाने भ्याएको छुइनँ। पिपी हेर्नु न, ऊ तल के। के भनेर सम्झाउँ मेरो पिपीलाई? उपाय दे दो प्लिज, प्लिज कमेन्ट भनेको। तपाईँले सम्झाउनु पर्दैन मेरो पिपीलाई, मैले पनि सम्झाउनु पर्दैन, किनकि पिपीलाई कहिले मेरो काम सकेर, हेर्नु न लसुन प्याज, कहिले मेरो यो काम सकेर आनन्द हुन्छ भन्ने पिपीको त्यही मात्रै टार्गेट छ। त्यही भएर पिपीलाई चलाउनु हुँदैन। म लसुनको पत्ता र प्याज चाहिँ लगेर जान्छु, त्यही मात्रै छ। त्यही भएर मैले पिपीलाई सम्झाउनु उचित छैन। बरु सक्नुहुन्छ भने, लु प्याज, बरु सक्नुहुन्छ भने काम सघाउन आइदिनु होला। म चाहिँ अब हेर्नु न, बन्दा एउटै मात्रै छ, अस्ति मोमो खाइहाल्यौँ एउटा बनाएर। अनि बरु सक्नुहुन्छ भने आएर काम सघाइदिनु होला सबैजना आएर। हाम्रो त यस्तै बिजोग बिजोग बिजोग, घरि बिजोग छ, के गर्ने हो र। हाम्रो घर चाहिँ यहाँ छ, बिजोग बिजोग।
यतिको काम गरेर नभने त गाउँमा बसेको के फाइदा होइन। एक्सर्साइज गरेको, एक्सर्साइज गर्नु मन छ भने, गर्नु मन छ भने चाहिँ खाना कन्ट्रोल गर्नु पर्दैन। मे भएकोमा आ जाऊ, मैं तुम्हारा मालिस कर दिँदा हो। जिम सिम पनि जानु पर्दैन, फ्री हो जिम। यहाँ निनीको टमाटर छ। निनी टमाटर चोर्यो, टमाटर चोराएको निनीको। हेर्नु न, यति चारवटा भने त हुन्छ मलाई। ऊ यहाँ पनि पाकेको रहेछ, त्यो निनीहरूलाई पनि चाहिन्छ नि त। यो चाहिँ मेरो सब्जीको लागि रेडी भयो। यति भन्दै साथीहरू म चाहिँ बिदा हुन चाहन्छु। हस् त बाबाई। अहिलेसम्म जो जसले हेरेर साथ दिनुभयो, माया गरिदिनु भयो, उहाँहरूलाई मनदेखि नै मेरो धन्यवाद। यति भन्दै बिदा हुन्छु। हस् त बाबा।